शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
उहाँका मनमा घमण्ड थियो राजन। बाटामा जाँदा जाँदा एकजना भगवानको भक्त बाटामा बसिरहेका रहेछन्। एउटा नाङ्गो तरबार लिएर बसेका रहेछन्। अत्यन्तै डरलाग्दो तरिकाले नारद नाम गरेका गुरुले गएर भेट्नु भएछ। अनि गएर भन्नुभयो, बाबु तिमीले गएर गलामा कण्ठीमाला तुलसीमाला पनि लाएको, निधारमा गएर तिलकधारी, मुखमा गएर भगवानको नाम जपेको, यो तरबार किन बोकेको लौ भन सोध्नु भएछ। त्यो भक्तले के भनेछ भने, राजन यो संसारमा तीनजना काट्नु पर्यो भनेर तरबार बोकेको मैले भन्छ। को को तीनजना? एकजना त्यो नारदलाई काट्नु पर्यो। किन काट्ने? मेरो प्रभुलाई, मेरो भगवानलाई, मेरो श्रीहरिलाई, मेरो बाँके बिहारी लाललाई, मेरो गोविन्दलाई गर जहिले पनि गर कचकच गर्ने प्रभु, कहिले यो भन कहिले ऊ भन भनिया छ, कहिले त्यहाँ जानुपर्छ उहाँ जानुपर्छ भन्छ, मेरो भगवानलाई एकछिन बस्न दिँदैन, त्यही भएर एक नम्बरमा त्यो नारद काटिदिन्छु। थरर जसले सोधेको थिए उसैलाई तरबार आइपुग्न आँट्यो। अनि अरू दुईजना को को काट्ने? एकजना त्यो अर्जुन काट्छु। किन? त्यो अर्जुनले गर मेरो प्रभुलाई त्यसको महाभारतको युद्धमा घोडा हाँक्ने सारथी बनायो। मेरो गोविन्द, मेरो भगवान, मेरो बाँके बिहारी लाललाई, मेरो ईश्वरलाई, मेरो भगवानलाई घोडा हाँक्ने सारथी बनायो, त्यही भएर त्यो अर्जुनलाई काट्छु। तेस्रो नम्बरमा कसलाई काट्ने? द्रौपदीलाई काट्ने। किन? आज त्यसलाई अप्ठ्यारो पर्यो भनेर दुशासनले सभामा लगेर नङ्ग्र्याउँदा, चिथोर्दा, भोत्ल्याउँदा मेरो प्रभुलाई, हे मेरो भगवान, हे मेरो नारायण, हे मेरो हरि, हे मेरो वासुदेव, हजुरभन्दा मलाई दया गर्ने अरू कोही पनि छैन प्रभु, यो सभामा गएर हजुरले गएर बचाउनु भनेर मेरो भगवानलाई, मेरो प्रभुलाई बोलाएर राजा त्यो द्रौपदीले भगवानलाई बोलाई। अनि कृष्णजी भगवानले गएर साडी बनिकन द्रौपदीको लज्जालाई गएर भगवानले गएर ढाकिदिनु भयो। त्यही भएर यो संसारमा तीनजना काट्नको लागि तरबार लिएको हो मैले भन्दैछ। नारद ऋषि थरर कामे। नारद म हुँ भन्न मिल्दो हो त? अब म नारद हुँ भगवानलाई भेट्न हिँडेको भन्दैन भनिकन बाबु राम्रो काम राम्रो काम, त्यसो भए त्यो नारदलाई गएर एक नम्बरमा काट, अर्जुनलाई काट, द्रौपदी काट, म चाहिँ अहिले लागेँ भने कसले लाम ठोकिहाले, काट्ने ठाउँमा को बस्दो हो र? अब भागे वैकुण्ठमा गए। भगवानले गएर भन्नुभयो, हे नारद निकै आत्तेका तरिकामा आयौ नि, के भयो? हे प्रभु हजुरलाई भेट गर्नको लागि वैकुण्ठमा आउँदै थिएँ प्रभु, एउटा हजुरको भक्त भेटेँ, हातमा तरबार लिएको रहेछ, अनि गएर हजुरको नाम जप्दो रहेछ, अनि तरबारलाई यत्तिकै घुमाउँछ, तीनजना काट्नु पर भन्छ। को को काट्ने अरे? नारद काट्ने अरे, अर्जुनलाई काट्ने अरे, द्रौपदीलाई काट्ने अरे। अनि त्यही भएर प्रभु म त डरले आएँ। भगवान्ले भन्नुभयो, हे नारद आज संसारमा त्यो बाटामा बस्ने तरबार लिने जस्तो भक्त मेरो संसारमा गएर अरू कोही पनि छैन। तरबार बोकेर के गर्नु? उसका मनमा बडा सङ्लो छ, मन पवित्र छ राजन, देखेको कुरो जे हो त्यही भन्यो। हे नारद गुरु तपाईँ ज्यादा घमण्ड गर्नुहुन्छ, भगवानको भक्त म हुँ भन्नुहुन्छ। अर्जुन पनि गएर बलको घमण्ड गर्छ, द्रौपदी पनि ज्यादै घमण्ड गर्छिन्। त्यसै कारणबाट राजा त्यो भक्तले तपाईँहरूलाई काट्ने भनेको होइन, तपाईँहरूको अहङ्कार र घमण्डलाई काट्ने भनेको हो। त्यही भएर यो अहङ्कार र घमण्ड हटाउनु अनि मात्रै भजन कीर्तनको पराकाष्ठ, भगवानको दर्शन अनि मिल्छ, होइन भने मिल्दैन। भगवानले गएर भन्नुभयो, नारद गुरुको घमण्ड जम्मै चूर्ण भएर गयो। हरि नारायण नारायण भज पराणी,
नारायण नारायण भज परानी।
यो जीवन मरेपछि बन्छ खैरानी,
यो जीवन मरेपछि बन्छ खरानी।
हे नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण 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 गाउँ, नारायण नारायण
नारायण नारायण गाउँ,
नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, नारायण गाउँदै गाउँदै
नारायण जप्दै जप्दै वैकुण्ठमा जाउँ।
नारायण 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 गाउँ, नारायण नारायण
नारायण गाउँ,
नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ,
नारायण जप्दै जप्दै वैकुण्ठमा जाउँ।
वैकुण्ठमा जाउँ प्रभु वैकुण्ठमा जाउँ,
वैकुण्ठमा जाउँ प्रभु वैकुण्ठमा जाउँ,
नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ,
नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ।
नारायण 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 गाउँ,
नारायण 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 गाउँ,
नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, हरि हरि नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, ओ नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ, हरि नारायण गाउँदै गाउँदै
वैकुण्ठमा जाउँ, नारायण जप्दै जप्दै वैकुण्ठमा जाउँ।
पुराण पुरुषोत्तम भगवानको, वैकुण्ठ अधिपति भगवान नारायणको। यसै कारणबाट राजा अब गर सर्वपापक सर्व कल्याणकारी पार्वतीको जन्म, सती माताको चरित्र त्यो प्रकारबाट वर्णन गर्दै गर्दै जान हुन्छ। लौ न मेरो भगवान, हे मेरो नारायण भनेर नारद नाम गरिएका महामुनिलाई गर ब्रह्माजीले गर राजन सधैँभरि सती देवीले अपमानबाट आफ्ना पिताजीको अपमान खप्न नसकेर क्रोध भएर आफ्नो शरीरलाई गर त्याग्नुभयो राजन। भगवती सतीको आराधना गरेके थिइन्। सती देवीले राजा त्योभन्दा पछि मेनकाको भाव देखेर हिमालयकी कन्या बनेर जन्म लिने काम गरेर दोस्रो रूपमा आउनुहुन्छ र नारद गुरुको कृपाबाट कठोर तपस्या गरेर भगवान शङ्करलाई आफ्ना पतिका रूपमा वरण गर्नुहुन्छ राजा। हे प्रभु, हे परमात्मा, कसरी उत्पत्ति हुनुभयो, कसरी गएर विवाह भयो, कुन प्रकारबाट भगवानलाई गएर प्राप्ति गर्नुभयो राजन, त्यो चरित्र बताउनुहोस्। हे नारद नाम गरेका महामुनि भनेर ब्रह्माजीले गएर भन्न लाग्नुभयो। शृणु त्वं नारद मुनि पार्वती मारुरुद्भवं विवाहं चरितं चैव पावनं भक्तिवर्धनम। हे नारद मुनि, पार्वतीकी आमा मेनकाको उत्पत्ति, विवाह र भक्ति बढाउने पावन चरित्र सुन। भारतवर्षमा को उत्तराखण्डमा गर राजन पर्वतहरूका राजा हिमालय पर्वत रहनु भएको छ। सम्पूर्ण ऐश्वर्यले गर सम्पन्न, सबै कुरामा गर परिपूर्ण, केही कुराको कमी छैन। हिमालय पृथ्वीका मानदण्ड बनेर पूर्व पश्चिम समुद्रमा प्रवेश गरिएर राम्रो तरिकाबाट शोभायमान बनेर रहनुभएका छन् राजन। अनेक थरीका वृक्ष, अनेक थरीका रमाइला वातावरण, डाँडाकाँडा, अत्यन्त राम्रो सुन्दरता, यस्ता प्रकारबाट हिमालयलाई घर विचित्र पनि भनिन्छ राजन। पर्वत, देवता, सिद्ध ऋषिमुनिहरू सम्पूर्ण देवताहरूको निवासस्थान हो राजन। हिमालय पर्वत पवित्र छ, पावन भन्दा पनि पावन। हिमालय पर्वतमा गएर तपस्या गर्नाले आनन्द प्राप्ति हुन्छ। भगवान विष्णुको अंश हो, शैलाधिराज हो राजन। मर्यादित बनाउनलाई, धर्मको अभिवृद्धि गराउनलाई, पितृदेवकोहरू प्रसन्न गर राजा। यस्ता प्रकारको हिमालय पर्वत हो राजन, हाम्रो पनि गर हिमालय पर्वत। नलिना नदी नाला वातावरण बडा आनन्दै आनन्दको यो राम्रो संसार यस्तो प्रकारले गरिकन सुशोभित हिमालय पर्वतको वर्णन यसरी गर्नुभयो। हजुर हामी पनि त्यही हिमालय पर्वतले वेष्टित गरिएको ठाउँमा तिनी हिम श्रृङ्खलाहरू, नदी नालाहरू, वातावरण, रुख वृक्षहरूको माझमा हजुर हामी विराजमान भएर बसेका छौँ। अनि यहाँनिर गएर के भनिन्छ त राजन? हिमालको काखमा छ नेपालीको घर, हिमालको काखमा छ नेपालीको घर, नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र, नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र, हिमालको काखमा छ नेपालीको घर,
नेपालीको घर, नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र? हिमालको काखमा छ नेपालीको घर,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
यही नै छन् इष्टमित्र कुल पितृ सारा, यही नै छन् इष्टमित्र कुल पितृ सारा, स्वदेशी भई स्वदेशको हटाइदेऊ भारा, स्वदेशी भई स्वदेशको हटाइदेऊ भारा। यही नै छन् पशुपति यही बागमती, यही नै छन् पशुपति यही बागमती, यही नै छन् शालिग्राम यही मिल्छ गति, यही नै छन् शालिग्राम यही मिल्छ गति। हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
मन्दिर नै मन्दिरले भरिएको ठाउँ,
मन्दिर नै मन्दिरले भरिएको ठाउँ,
स्वर्ग जस्तै रमाइलो नेपालीको गाउँ।
स्वर्ग जस्तै रमाइलो नेपालीको गाउँ।
यही नै छन् मेचीकाली मधेस पहाड हिमाल,
यही नै छन् मेचीकाली मधेस पहाड हिमाल,
नेपालीको मातृभूमि कति राम्रो नेपाल।
नेपालीको मातृभूमि कति राम्रो नेपाल।
हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
सधैँ।
बज्छन् शङ्ख घण्ट बल्छन् लाखौँ बाती,
सधैँ बज्छन् शङ्ख घण्टा फलफुल अगरबत्ती।
पशुपतिको ढोका खोल्छ चढ्छ बेलपाती।
पशुपतिको ढोका खोल्छ चढ्छ बेलपाती।
नेपाल जाउँ दर्शन गरौँ भोलेनाथजीको,
नेपाल जाउँ दर्शन गरौँ भोलेनाथजीको।
ललाटमा लगाई मागौँ श्रीखण्डको टिको।
ललाटमा लगाई हालौँ श्रीखण्डको टिको।
हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
शिव सती शिव भट्टको मानव राज, शिव सती शिव भट्टको मानव राज, नाम रहे स्वस्थानीमा यही भूमि माझ, नाम रहे स्वस्थानीमा।
शिव सती शिव कुमार राजा। राम रहे स्वस्थानीमा यही भूमि राजा।
विश्व झुक्ने हाम्रो गौरव सगरमाथा चुली,
विश्व झुक्ने हाम्रो गौरव सगरमाथा चुली।
गौतम बुद्ध जन्म हुने हाम्रै आमा ठोली।
गौतम बुद्ध जन्म हुने हाम्रै आमा टोली।
हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
ए हिमालको काखमा छ नेपालीको घर, हिमालको काखमा
हिमालको काखमा छ नेपालीको घर।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ, अरे नेपालीलाई नेपाल जस्तो, ओ नेपालीलाई नेपाल जस्तो।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र। अन्त कहाँ छ र। नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र।
जय भोलो मातृभूमि नेपालको।
जय हो।
साँच्चै भन्ने हो भने, घुमेर हेर्ने हो भने हामी साँच्चै भाग्यमानी। हिमालको काखमा छ नेपालीको घर, नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र। अरू बनाएर राम्रा भएका हाम्रो देश उसै राम्रो। त्यही भएर नि सधैँभरि लाखबत्ती बल पूजा हुन्छ, मन्दिरै मन्दिरले चारैपट्टिबाट झपक्क छ राजन। हामी साँच्चै भाग्यमानी छौँ। ल हेरिबक्सुस्। आहा, जता गयो त्यतै रमाइलो, जता गयो त्यतै मन्दिर, जता गयो त्यतै हरियाली, जता गयो त्यतै डाँडा काँडा, जता गयो त्यतै वृक्ष, त्यतैतिर चरा चुरुङ्गी कराएका छन्, मनलाई आनन्द दिएको छ राजा। त्योभन्दा रमाइलो क्षण के हुन्छ र राजन? हामीलाई साँच्चै रमाइलो दिनेवाला को हो त भन्दा राजा भगवान भोले बाबा हिमालय पर्वत कैलाश पर्वतमा गएर बसेको हुनाले हिमालय पर्वत कति राम्रो, हिउँ परेको बेला हेर्नुहोस् त, आहा कति रमाइलो छ, साँच्चै राम्रो छ राजन। हजुर हामीलाई पनि गएर त्यहाँ जाउँ जाउँ लाग्छ। भगवान भोले बाबा भएको हुनाले बडा आनन्द छ। हिमालय पर्वतको फेदीमा हजुर हाम्रो घर छ, हामी साँच्चै भाग्यमानी छौँ। अनेक प्रकारका बोट बिरुवाहरू, अनेक प्रकारका हावा, सारा प्रकारको गति, हिमालय पर्वतबाट झरेका पानीका झरना, बडा आनन्दै आनन्दको सागर। हजुर हामी साँच्चै भाग्यमानी नै हौँ राजन। यस्ता प्रकारले हिमालय पर्वत अत्यन्तै प्यारो, अत्यन्तै खानेको मालिक, अत्यन्तै सम्पत्तिको मालिक, सारा प्रकारले गरिकन विचार गर्न लाग्नुभयो राजन। हिमालय पर्वतले आफ्नो धर्मको अभिवृद्धि गराउन, पितृहरूलाई कल्याण गर्नको निमित्तमा विवाह गर्न चाहनुहुन्थ्यो राजा। आफ्नो स्वार्थलाई गएर विचार गरेर पितृहरूको समक्षमा गएर हिमालय पर्वतले गएर निवेदन गर्न लाग्नुभयो। देवताले गएर के भने त राजा, देवा उचो सर्वे शृणुत नो वाक्यम पितर प्रीतमानसा कर्तव्यम तथैवासो देवकार्य सदो यदि। हे प्रभु, हजुरहरूले गएर प्रसन्न हाम्रो निवेदन सुन्नुहोस्। देवताको कार्य पुरा गर्न चाहनुहुन्छ, अवश्य नै गएर त्यो गर्नुपर्छ राजन। हजुरले गएर मङ्गलमयी मेना नाम गरेकी जेठी कन्या प्रीतिपूर्वकले गरिकन पर्वत राजा हिमालय पर्वतलाई नै गएर गरिदिनुपर्छ भनेर सारा देवताले गएर पितृलाई गएर अनुरोध गरे राजन, सबैलाई गएर कल्याण हुन्छ, सबैलाई गएर राम्रो हुन्छ, जगतमा गएर सबैलाई गएर भलो हुन्छ। पाइला पाइलामा सबैलाई पर्ने कष्ट, सबैलाई पर्ने बाधा, यी सबै नाश भएर जानेछन्। जसरी हुन्छ प्रभु, हजुर के गएर जेठी कन्या हिमालय पर्वतलाई दिनु पर्यो भनेर सारा देवताहरू मिलेर गएर अनुरोध गरी, पितृलाई गएर अनुरोध गरी। ब्रह्माजीले भन्नु लाग्नुभयो, राजा, पितृका कन्याहरूमा परेको अब श्रापलाई स्वीकार गरेपछि आफ्नी कन्यालाई गएर राजा पर्वत राजा हिमालय पर्वतका साथमा गराइदिनुहुन्छ राजा। विवाहको समयमा मङ्गलमय उत्सव, वामदेव शिवको स्मरण, भगवान प्रभु परमात्माको सम्झना, दाइजो थरी थरीका रचाए, पितृहरूको प्रशंसा गरे, हिमालय पर्वतको महिमा गाए। पार्वती र भगवान प्रभुको स्मरण गर्दै गर्दै देवताहरू सारा दाइजो लिएर अब गएर हिमालय पर्वतका घरमा गए राजन, आनन्दको अनुभूति गरे। सारा प्रकारले गरिकन यो लीलालाई गएर बताउँदै बताउँदै जानुभयो राजन। विधि प्राज्ञवदिदानीं मेनोत्पत्तिं समादरात् अपि शापं समाचक्षो कुरु सन्देह भञ्जनम। हे प्रभु, अब गएर पितृहरूकी जेठी कन्या मेनाको उत्पत्ति श्राप परेको वृत्तान्त बताउनुहोस् भन्दा राजा नारद ऋषिलाई गएर सबै कुरा बताउन लाग्नुभयो। पहिले गएर दक्ष प्रजापतिका मेरा पुत्र थिए, 60 वटी कन्या पैदा गरे राजा कश्यपले। यस महापुराणबाट पटक पटक बताइएको छ, यो कथा मैले बताएँ। अब त्यसै मध्येमा दक्ष प्रजापतिका ती 60 वटी कन्या मध्येमा स्वधा नाम गरेकी कन्यालाई गएर कसले बिहे गर भन्दा राजा पितृले। धर्मकी पत्नी मूर्तिबाट सौभाग्यवती 3 वटी कन्या पैदा भए तिनी पितृबाट। जब तिनटी कन्या, तिनको नाम हो राजा मेना भन्ने जेठी छोरी, धन्य भन्ने उतापट्टि गएर माइली छोरी, कान्छीको नाम हो राजा कलावती। जम्मा तिनटी कन्या पैदा भए, मानस कन्या। अब तिनीहरू मेना, धन्य र कलावतीको नाम उच्चारण गर्न चाहनेले गएर सधैँभरि तिनीहरूलाई गएर साकार भनेको कल्याण प्राप्ति हुन्छ, आनन्दै आनन्द मिल्छ, योग शक्ति पनि योगिनी पनि भनिन्छ, भ्रमण गर्न सक्दछन्। हे नारद मुनि, एकस्मिन् समये तिस्रो भगिन्यस्त मुनीश्वर श्वेत दीपम विष्णुलोकम जग्मो दर्शन हेतव। एक दिनको कुरो हो, ती तीनटा दिदीबहिनीहरू भगवान नारायणको दर्शन गर्नको लागि श्वेत दीपमा गए। भगवानलाई गएर प्रणाम गरे, भगवानलाई गएर बिन्तीपूर्वकले गएर स्तुति गरे। भगवानको आज्ञा अनुसार उहाँका सामान्यमा गएर बसे, भगवानको दर्शन गरे, सबै पुरा भयो इच्छा, भगवानको आज्ञाले त्यहाँ गएर बसे। तर त्यहाँनिर गएर ब्रह्माजीका मानस पुत्र सनत कुमार आदि गरेका चार कुमारहरू त्यहीँ हुनुहुन्थ्यो। उनीहरूको नाम थियो राजा सनक, सनन्दन, सनातन, सनत कुमार, जम्मा चार कुमार त्यहीँ हुनुहुन्थ्यो। उनीहरू पनि गएर भगवान प्रभु परमात्मा नारायणलाई देखेर स्तुति गरेर बसिरहेका थिए। सनक आदि गरेका मुनिहरूलाई देख्न साथ सबै देवता ऋषि महर्षि आसनबाट उठे।
अनि गएर सबैलाई नमस्कार गरे। आज्ञा अनुसार सबैजना गएर बस्नुभयो। दुःखको कुरो, ती तिनटी कन्या जो थिए मेना, धन्या र कलावती, ती तिनटे कन्या चाहिँ राजन, तिनटे दिदीबहिनीहरू आज तिनीहरूले राजा सनकादि गरेका चारवटा कुमारलाई देखेर तिनीहरूले गएर उठ्ता पनि उठेनन्, स्वागत पनि गरेनन्, त्यो खालको कुनै प्रकारको वास्ता नै भएन। अब तिनटे दिदीबहिनी त्यही खालका थिए, त्यस्तै त्यस्तै खालको उमेर मिल्दोजुल्दो थियो। अब तिनलाई के मतलब? यो बेला त्यस्तै हुन्छ हजुर, कहिलेकाहीँ उरन ठेउलो भने नमान्ने, को ठुलो को सानो, को सिद्ध को साधु, को महन्त, के थाहा, आफ्ना तालमा लागेको छ। अहिले पनि त्यस्तै त्यस्तै भएको छ। घरमा जोसुकै आओस्, न त साधु आओस्, न त सिद्ध आओस्, न त महन्त आउँछ, न को हो, छैन। आजकल त सबैलाई एउटा यो छ नि मोबाइल, घोप्टो परेर दल नपा भइगयो यसैलाई। अह भुतुक्कै कोही मर्छ ती भने पनि हेर्ला भन्नु पर्दैन, होइन भने होइन भन्नु त हो। ओ आमाहरू त होइन होइन भन्नुहुन्छ, हो ए हो भन्नुभएको रहेछ, हो सहमति हो। ल हेर्नुहोस्, भन्नु नि त एकचोटि राधे राधे। संस्कार त्यस्तो भयो हजुर। हामीलाई पनि जतिखेरै पनि हामी त्यसैमा भयौँ। आज ती तिनटी कन्याहरूले सनक आदि गरिएका चारजना कुमार आउनुभयो, स्वागत पनि गरेनन्, सम्मान पनि गरेनन्, उठ्ता पनि उठेनन्, केही पनि भनेनन्। अरू जम्मैले गएर नमस्कार गरे, मर्यादा गरे। हेर्नुहोस् कि हजुर, हामीले घरमा यस्तो संस्कार सिकाउनु पर्छ कि बच्चाहरूलाई बाबु उहाँ आउनुभयो नमस्कार गर भनेर भन्नु नपरोस् क्या हजुर। त्यो हामीले गएर पहिले नै बनाएपछि त्यो एउटा संस्कार बस्छ। उसले भन्छ राधे राधे भन्ला बा नारायण भन्ला, के भन्छ त्यो संस्कारलाई हरिशरणम भन्ला आदि इत्यादि कुराबाट सम्बोधन गर्ने खालको एउटा मर्यादित भाषाको संस्कार चाहिँ हजुर हामी सबैले बसाउनु पर्छ है हजुर। भनाउँ त सबैले राधे राधे, हर हर महादेव।
राधे राधे, हर हर महादेव।
हर हर महादेव।
त्यही भएर भन्यो नि होइन हजुर, अब त गाउँ गाउँमा, टोल टोलमा, घर घरमा, मुख मुखमा, चोक चोकमा, एरिया एरियामा, गाउँ गाउँमा, मन मनमा राधे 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 राधे, जहाँ गयो त्यहीँ राधे। फरक पर्नेवाला होइन राजन। तर आज हेरिसेला पितृका छोरी ठुलाका छोराछोरी भनेर पनि हुँदो रहेनछ। यहाँनिर संस्कार बसेको छ भनेर हुँदैन। बिग्रिने बेलामा त्यही ठुलो चाँडै बिग्रिन्छ राजन। झन् हामीले त यो मत्याएर धेर माया गरेर धेर पुलपुल्याएर बिग्रेको के केन होला भनौँ। छोराछोरी नपाई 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 बल्ल बल्ल एउटा जन्मेपछि बस्न खाना हुँदैन। मेरो त बनिया छ, यो त बनिया छ, यसलाई त बनिया छ, ठुलो ठुलो हेर्छ भन्छन्, अरूका चाहिँ हेर्दैन हजुर। यो त मेरो त खान्छ खान्छ भन्छन्, अरूका खाँदैनन्। यो त बोल्छ बोल्छ। गल्ती गर्दाखेरि हजुर हामीले हाँसिदिनु हुँदैन।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।